सीधा कुरा, supported by
Formula Plus, Creative and Ads Media. We leave your mark.
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
अब सुरु हुन्छ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा।
कुराको आजको संस्करणमा हामीसँग छन् एनसेलले ततायो मुलुक, नेपाली जनता खास खुलासाको प्रतीक्षामा। यो एनसेलको पछिल्लो घटनाक्रम सम्बन्धी तयार पारिएको विशेष रिपोर्ट। अर्को प्रसङ्ग रहेको छ, रुस पुगेका युवाको अनुरोध, बिर्सेर पनि रुस नआउनुहोस्। रुस पुगेका रुसी फौजमा भर्ना भएका युवाहरूको एउटा अनुनय विनय सहितको एउटा विशेष रिपोर्ट रहेको छ। अर्को छ, टिकटक खुल्ने भयो, टिकटकले काठमाडौँमा कार्यालय खोल्ने, टिकटकले आधिकारिक दर्ता प्रक्रिया अगाडि बढाएको छ, यस सम्बन्धीको एउटा विशेष रिपोर्ट रहेको छ। साथसाथै टिकटक खुल्न सक्ने सम्भावना रहेको छ, यसको एउटा प्रसङ्ग छ। यी लगायतका अन्य प्रसङ्ग आज सम्झिनेछ। नमस्ते, कार्यक्रम सीधा कुरामा स्वागत छ। म राजेन्द्र भट्ट। सोतीमा सोत्तर भएका थिए अन्तर्जातीय प्रेम विवाहको पक्षमा उभिएका 6 जना युवाहरू। निर्ममताका साथ ज्यानको बलिदानी दिएका थिए ती अल्लारे ठिटाहरूले। यो समाज त्यही हो जो जातमा विभाजित छ, त्यही जातको संकीर्णतामा अल्मलिएको छ। एउटा मन पराउने युवक दलित भइदियो, मन पराएकी युवती उच्च कुल घरानाकी चेली बनिन्। बस दलित केटाले उच्च जातकी चेली मन पराउनु महाअपराध बन्यो, उनले आँट गर्नु महाभूल बन्यो। मन पराउने उनी मात्र होइन, उनको प्रेमलाई साथ दिनेहरू पनि भेरीमा बगाइए, कतिपय निर्मम घाइते बने। रुकुम पश्चिमको चौरजहारी नगरपालिका 8 सोती गाउँमा 3 वर्ष अघि भएको त्यो घटनामा केही युवाहरू निर्ममताका साथ भेरी नदीमा बगाइए, कतिलाई निर्घात कुटेर नै मारियो। समाज हो यो नेपाली समाज, यति विघ्न क्रूर पनि थिएन। क्रूरताको चरम नमुना मानिएको यो घटना देशको भूगोलभित्रै सीमित भएन, विदेशमा पनि चर्चा राम्रै कमायो। हो, यही मुद्दाको जिल्ला अदालत रुकुम पश्चिमले फैसला सुनाउँदै घटनामा संलग्न 24 जनालाई जन्मकैदको सजाय सुनाएको छ। त्यो दुलहा बन्न खोजेको दलितको छोरो नवराज विकको आत्माले शान्ति पायो होला। उसको प्रेममा साथ दिँदा आफैलाई गुमाएका अन्य 5 जनाले पनि न्यायको अनुभूति गरे होलान्। जुगौँदेखि छ यो व्यवहार यो मुलुकमा। संविधानले सबै नेपालीलाई बराबरी मान्यो, मन्दिरको ढोका सबैका लागि खुल्ला गर्यो, समाजका हरेक अङ्ग र राज्यका निकायहरूमा पहुँच स्थापित गरिदियो। को दलित को गैर दलित भन्ने परिभाषा नामेट पारेर सबै जाति र समुदायलाई बराबरी हैसियत दियो। तर समाज फेरिएन। त्यो सोती मात्र नभई धेरै घटनाहरू यो समाजले भोगेको छ। कति गुपचुप पारिएका छन्, कति त्यसै सेलाएर गएका छन्। हिम्मत हुने कम छन् जसले समाजको जातीय भेदभावको रङ्गलाई मेट्ने प्रयास गरेका छन्। उनीहरूले बनाएको देवताका मूर्ति मन्दिरमा राखेर पुजिन्छ, सबैले ढोग्ने पनि मिल्छ, तर त्यो मूर्ति बनाउने दलित अछुत नै भइरहन्छ। उसैले सिलाएको लुगा कपडा घरभित्र जहाँ पनि पुग्छन्, तर लुगा सिलाउने ती गाउँले काकाहरू सदैव दलित बनेर घरभित्र नै छिर्न पाउँदैनन्। उनैले सिलाएको जुत्ताले घरभित्र पहुँच पाउँछ, तर उनी घरको ढोकामै रोकिन्छन्। कहिले सुध्रिन्छौँ हामी? कहिले होलान् समानताको विकास र कहिले होला उच निचको भेदभावको अन्त्य? कोटामा आरक्षित छन् उनीहरू, दया मायाको भरमा छन् उनीहरू। समाज र गाउँघरमा बनौटको संरचना हेर्दा जहाँ पनि बाहुन क्षेत्रीको बसोबास छ, त्यही दलित भनिएका समुदायको पनि बसोबास छ। अझै पनि गाउँघरमा साइत निकाल्न र कुनै पनि अभियान सफल पार्न निस्कँदा अगाडि दलित समुदायका व्यक्तिलाई हिँडाउने चलन जिउँदै छ। साइत उनीहरूले नै निकालिदिनु पर्ने, साइतको बाजा उनीहरूले नै बजाइदिनु पर्ने, उनीहरूले नै सिलाएको लुगा र जुत्तामा टलक्क परेर हिँड्नुपर्ने, तर विडम्बना पानी भने नचल्ने। सोती यसैको नमुना हो। यो घटनाले नेपाली समाजमा छाडेको छापले पछिसम्म पोलिरहने छ नै।
उदाहरण बन्न खोज्नेहरू पनि यही समाजमा बहिष्कृत बन्ने गरेका छन्। प्रतिस्पर्धाबाट आउन खोज्दा पनि कोटा र आरक्षणको लोभ देखाएर अल्मलाइन्छ। राजनीतिक दलहरूको व्यवहार र सोचहरू पनि नसच्चिँदा विभेदको शिकारमा यो समुदाय पछि नै रहेको छ। हिजो शाही शासनकालमा त सच्चिएन, तर अहिले गणतन्त्रकालमा पनि उनीहरूको अवस्था उस्तै छ। नेपाली जनताले समाजको विभेद चिर्न हतियार बोकेर 10 वर्षसम्म आखिरी कोसँग लडे त? कुन विभेदमाथि त्यो बन्दुकले जित हात पार्यो त? कुन हतियारले त्यो जातभातको प्रथालाई छप्कायो र? दलित भनेर कोटा छुट्याउँदा त्यो समुदाय अझै हेपिएन र? दलित भनेर आरक्षण छुट्याउँदा त्यही समुदाय अझै मारमा परेन र? देख्दा उस्तै छन्, लवाई खवाई उस्तै छ, बोल्ने भाषा उही छ र दुखाइ पनि उस्तै छ, तर पछि टाँसिएको थरले उनीहरूलाई सदैव हेप्छ, ठेल्छ र ठग्छ पनि, गर्नुसम्म अपमान गर्छ। हुन त जुगौँदेखि यो कुप्रथा सच्चिन समय लाग्छ भन्ने तर्क पनि नसुनिएका होइनन्, तर अभ्यास कानुन बनाएर लागू गर्न खोज्दा पनि समाज उस्तै छ। न सच्चिन मान्छ, न त विभेदको खाडल पुनः नै मान्छ। कानुन बनाएर भएन, दण्ड दिएर पनि भएन। के अब समाजले स्वस्फूर्त क्रान्ति गर्ने होइन र? समाजमा परिवर्तन आफै ल्याउने होइन र? नभए यो मानवता विरुद्धको महापापले समाजमा ज्वरो गाडी नै रहनेछ, जहाँ उच्च भनिएका जात र नीच भनिएका जात एउटै अङ्गालोमा कहिल्यै बेरिने छैनन्। नवराज विक र उनीसँगै सोतीमा ढलेका ती युवाहरूको चिर शान्तिको कामना गर्दै सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सीधा कुरा। ब्रेकपछि कार्यक्रम सीधा कुराको नयाँ श्रृङ्खलामा स्वागत छ। आज पनि हामीले तपाईँहरूका चासो, गुनासो र प्रश्न समेटेर तयार पारिएका विभिन्न रिपोर्ट र त्यस विषयसँग सम्बन्धित पक्षसँग जवाब लिनेछौँ। साथै कार्यक्रमको अवधिभर तपाईँहरूका कुनै चासो, गुनासो र प्रश्नहरू छन् भने पनि हामीलाई स्क्रिनमा देखाएको नम्बरमा फोन तथा भिडियो कल गरी राख्न सक्नुहुनेछ। अब लागौँ आजको पहिलो विषयवस्तुतर्फ। आज पनि हामीले पहिलो विषयवस्तु बनाएका छौँ एनसेलकै खरिद बिक्री सम्बन्धीको प्रसङ्ग हो, जुन हामीले पहिलो दिनदेखि उठाउँदै आएका थियौँ र निरन्तर फलोअप गर्दा गर्दै आज यो अवस्थासम्म आइपुगेका छौँ र आज पनि हामीले यो एनसेल प्रकरणकै फलोअप रिपोर्ट तयार पारेका छौँ। एनसेल सेयर खरिद बिक्री प्रकरण सडकदेखि अब सदनसम्मै पुगेको छ। No tax, no SIM, reject Ncell लगायतका नारासहित विद्यार्थी सङ्गठनहरू सडक सङ्घर्षमा उत्रिएका छन्। एनसेलको स्वामित्व किनबेच भएको सूचनाले नेपालका नियामक निकाय चनाखो हुँदा संसदको सार्वजनिक लेखा समितिले पनि यसमा हात हालेको छ। यसअघि नियामक निकाय दूरसञ्चार प्राधिकरणले सेयर खरिद बिक्रीको विषयमा कानुन अनुसार अनुमति नलिएको भन्दै चेतावनी दिइसकेको छ भने एनसेललाई पत्र पठाएर किनबेचबारे जानकारी दिन भनेको छ। यता अर्थमन्त्रीले एनसेल खरिद बिक्रीबारे आधिकारिक जानकारी नभएको अभिव्यक्ति दिँदा प्रधानमन्त्री पुष्पकमल दाहालले भने यस प्रकरणमा छानबिन गरी कारबाही गरिने बताएका छन्। यसपटक इमान्दारिताका साथ छानबिन भए तानिनेहरूको अनुहारले सबैलाई आश्चर्यमा पार्ने पक्का छ, तर एनसेलकै सेयर खरिद बिक्री लाभकर मुद्दाको सुनवाई भने सर्वोच्चमा फेरि स्थगित भएको छ। यो रिपोर्ट हेरौँ। दूरसञ्चार सेवा प्रदायक एनसेलमा रहेको आजियाटाको सेयर खरिद बिक्रीको विषय झन्झन गहिरिँदै गएको छ। मङ्सिर 15मा एनसेलको माउ कम्पनी आजियाटा नेपालबाट सेयर बिक्री गरेर बाहिरिएपछि यसमा चासो र विवाद चुलिएको हो। एनसेलको सेयर खरिद बिक्रीमा चलखेल भएको आशंका भइरहेकै बेला विद्यार्थी संगठनहरू पनि विरोधमा उत्रिएका छन्। सत्ता गठबन्धन निकट र प्रमुख प्रतिपक्षी दल निकट विद्यार्थीहरूले यसको चर्को विरोध गरेका छन्। माफिया पोस्ने गठबन्धन सरकार मुर्दाबाद, विवादास्पद एनसेल सेयर खरिद बिक्रीको छानबिन गर, नीतिगत भ्रष्टाचार गर्न पाइँदैन, एनसेलको आय व्यय सार्वजनिक गर, एनसेललाई राष्ट्रियकरण गर, no tax no SIM, reject Ncell जस्ता नारा एनसेलको कार्यालय परिसरमै कुर्लिए।
पाइँदैन। कमिसनखोर सरकार मुर्दाबाद, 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 नालायक सरकार मुर्दाबाद।
सत्ता गठबन्धन निकट विद्यार्थी संगठनहरूले पनि संयुक्त विज्ञप्ति नै निकालेर एनसेलको सेयर खरिद बिक्री प्रकरणको विरोध गरेका छन्।
एनसेल खरिद बिक्रीको विरोध सडकदेखि अब सदनसम्मै पुगेको छ। एनसेलको 80% सेयर बेचबिखन गरेको प्रकरण संसदीय समितिमा प्रवेश गरेको हो। एनसेल खरिद बिक्रीबारे छलफल गर्न बुधबार दिउँसो 2 बजे प्रतिनिधि सभाको सार्वजनिक लेखा समिति बैठक बस्न लागेको छ। समितिको सचिवालयले भोलिको बैठकमा सेयर बिक्रीबारे प्रारम्भिक छलफल हुने जानकारी दिएको छ। उसो त लेखा समितिले आजियाटा समूहको सेयर खरिद बिक्री वा स्वामित्व हस्तान्तरण भएको सम्बन्धमा प्रश्न समेत गरेको थियो। समितिले आफ्ना प्रारम्भिक जिज्ञासा राख्दै 9 बुँदामा नियामक निकायसँग जवाब पनि माग गरेको छ, तर आजियाटाले यसमा कुनै जवाब दिएको छैन। यसअघि नेपाल दूरसञ्चार प्राधिकरणले पनि सेयर खरिद बिक्री सम्बन्धी जानकारी माग गरेको थियो, जसको जवाब आजियाटाले अझै दिएको छैन। एनसेलको सेयर खरिद बिक्री प्रकरणले देश नै तातिँदा अर्थमन्त्रीले भने आफूले आधिकारिक जानकारी प्राप्त नगरेको बताएका छन्। तर कुनै पनि कम्पनीको सेयर किनबेच सामान्य प्रक्रिया भएको र यसलाई अनौठो रूपमा नलिन उनले आग्रह गरेका छन्।
किनबेच हुने भने चाहिँ ठुलो कुरो होइन। कसैले चाहिँ बेच्न खोज्छ, अर्कोले किन्छ, त्यो चाहिँ अनौठो कुरो होइन। कुरो के हो भने त्यो विधिपूर्वक भयो कि भएन, हाम्रो कानुनी जुन व्यवस्था छ त्यस अन्तर्गत रहेर भयो कि भएन, र त्यो जुन किनबेचको चाहिँ रकम छ त्यसमा अरू कुनै कारणले यो चाहिँ थोरै देखाएको त छैन, होइन? त्यसको यथार्थ मूल्यभन्दा के कारणले तल भयो त्यसको चाहिँ छानबिन हुनुपर्छ। तर किनबेच हुँदैमा यो हाम्रो चाहिँ यो नीति चाहिँ फेल भयो, लगानीकर्ताहरू चाहिँ आउन खोजेनन् भन्ने कुरो होइन। पहिला पनि नर्वेजियनहरूले मलेसियनलाई बेचेकै हो, होइन? त्यस कारण किनबेच भइरहेको छ।
यता नेपाली कंग्रेसका महामन्त्री गगन थापा भने एनसेल खरिद बिक्री प्रकरणमा खरो रूपमा प्रस्तुत भएका छन्। उनले एनसेलमा अरबौं घोटाला भएको छ भन्ने अनुमान लगाउन सकिने बताए। कांग्रेस सम्मिलित सरकारले एनसेल लगायतमा कानूनको दुरुपयोग भएको छ कि छैन हेर्नुपर्ने र कानूनको दुरुपयोग भएको पाए कडा रूपमा दण्डित गर्नुपर्ने उनको माग छ।
हिजो आज तपाईँले कुनै पत्र पत्रिका खोल्नुभयो भने तपाईँले एनसेलको अरबौं रुपियाँ घोटालाको काण्ड सुन्नुहुन्छ। प्रथम दृष्टिमा हेर्दै गर्दा पनि अरबौं रुपियाँ घोटाला भयो भन्ने कुराको अनुमान लगाउन सकिन्छ। काङ्ग्रेस भएको सरकार छ यो सरकारले यो खालको कुनै पनि काममा यदि कहीँ कतैबाट पनि कानुनको दुरुपयोग भएको छ, जतिसुकै ठुलो मान्छे यसमा संलग्न भएको होस्, यदि कुनै ठुलै नेताको सम्पत्ति कहीँ कतै चोर बाटोबाट लगेर त्यो कालो धन फेरि नेपालमा लगानीको नाममा भित्राउने प्रयास भएको छ भने पनि जोसुकै होस् त्यसले दण्ड पाउँछ भन्ने कुराको विश्वास काङ्ग्रेसले दिलाउन सक्नुपर्छ।
यस्तै स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहले 4 वर्षपछि नेपाल सरकारको स्वामित्वमा आउन लागेको एनसेल गलत मनसायमा राखेर खरिद बिक्री भएको दावी गर्दै आएका छन्। एनसेलको सेयर खरिद बिक्रीमा प्रधानमन्त्री पुष्पकमल दाहाल सहित नेपालका शीर्ष नेताहरू र केही बिजनेस माफियाको संलग्नता रहेको ठोकुवा गर्छन्।
यो टेलिकम सेक्टर माफियाको अखाडा बन्यो। कहिले कृष्णबहादुर महरा सञ्चार मन्त्री हुँदाखेरि स्मार्ट टेलिफोनको लाइसेन्सदेखि हेलो मोबाइलकोदेखि लिएर अथवा एनसेलको प्रकरणदेखि लिएर यसमा 4-5 जना माफिया छन्। एउटा श्रेष्ठ थरको छन्, एउटा महतो थरको छन्, एउटा आचार्य थरको छन्, एउटा सुमार्गी थरको छन् र एउटा त्यो जुन एउटा श्रेष्ठ थरको त्यसलाई महिला कान लगाएर उसलाई साइलेन्ट गरेको छ, उसको पनि 11 अरबको मुद्दा ट्याक्सको बाँकी छ सर्वोच्च अदालतमा। दोस्रो कुरा के भने एउटा सिंह थरको छ। अब सिंह थर र सुमार्गी थरको मान्छे अहिले चुप लागेको छ। दुईटा महतो थर र आचार्य थरको मान्छेको बिगबिगी छ अहिले तपाईँलाई बताउँछु। र यो जुन यो ठुलो माफिया प्रधानमन्त्रीको लेभलबाट हुन्छ, सत्ताको साझेदारको सभापतिको लेभलबाट हुन्छ। तपाईँलाई म बताउँछु, यो प्रकरण आम जनतालाई, नेपाली राष्ट्रलाई माफिया तन्त्रमा कन्भर्ट गर्ने, बिचौलिया तन्त्रकोमा कन्भर्ट गर्ने एउटा सबभन्दा जिता जाग्ता उदाहरण हो।
एनसेलको सेयर खरिद बिक्री प्रकरणमा प्रधानमन्त्री दाहालकै संलग्नता रहेको चर्चा चलिरहेका बेला उनले भने आवश्यक छानबिन गर्ने जिकिर गरेका छन्। उनले विगतमा पनि काण्ड मचाउनेहरूसँग सरकार कडा रूपमा प्रस्तुत भएको बताउँदै अहिले पनि छानबिन गरी कानुनी दायरामा ल्याउने दृढता व्यक्त गरे। सत्तारूढ गठबन्धन बैठकले पनि एनसेलको स्वामित्व खरिद बिक्री शंकास्पद भएको निष्कर्ष निकालेको छ र गम्भीरतापूर्वक छानबिन गर्न सरकारलाई आग्रह गरेको छ।
आजको शीर्ष नेताहरूको यो बैठकले पनि प्रधानमन्त्रीले भन्नुभएको कुरा ठिक छ भन्ने कुरा निष्कर्षमा पुगेको छ र एनसेलको सेयर खरिद बिक्री बारेमा जे जति कोणबाट प्रश्नहरू उठेका छन् ती गम्भीर छन्, ती जायज छन् र यसका बारेमा सरकारले तत्काल छानबिन गर्नुपर्छ, सूक्ष्म ढङ्गले यसमा गहिरो अध्ययन गर्नुपर्छ र यो विषयलाई राष्ट्रका हितमा, देशको हितमा, जनताको हितमा र नेपालको कानुन बमोजिम गर्नुपर्ने चाहिँ त सबै काम कुराहरू गर्नुपर्छ भन्ने निष्कर्षमा आजको गठबन्धनका शीर्ष नेताहरूको बैठक पुगेको छ।
एनसेलको सेयर खरिद बिक्री प्रकरणले देश तताउँदा सर्वोच्च र न्यायमूर्तिहरू पनि शङ्काको घेरामा तानिएका छन्। एनसेल सेयर खरिद बिक्री लाभकर मुद्दाको सुनवाई सर्वोच्च अदालतमा सोमबार दोस्रो पटक रहस्यपूर्ण रूपमा स्थगित भएको छ। 5 न्यायाधीश रहेको पूर्ण इजलासमा निरन्तर सुनवाई भइरहेको यो मुद्दा हेर्दा हेर्दैको अवस्थामा थियो, तर मंगलबार पनि दैनिक पेशी सूचीबाट यो मुद्दाको सुनवाई स्थगित भएको छ। यसरी एनसेलको मुद्दाको सुनवाई स्थगित हुनुलाई रहस्यमय मानिएको छ। प्रस्तुत गरेका थियौँ एनसेल खरिद बिक्री सम्बन्धीको एउटा विशेष रिपोर्ट थियो र यसै सम्बन्धी हामीले डाक्टर युवराज खतिवडासँग कुराकानी पनि गरेका छौँ। निजी क्षेत्रको दूरसञ्चार सेवा प्रदायक संस्था एनसेलको सेयर किनबेच प्रकरणले सिङ्गो मुलुकलाई तताएको छ। सरकारलाई समेत बाइपास गरेर गरिएको यो खेलमा एनसेल कारबाहीको भागीदार बन्नै पर्ने आवाज उठिरहेको छ। यसबारे सरकारले छानबिन सुरु गर्ने बताइरहँदा विज्ञहरूले एनसेलको नेपाल आगमन नै गलत भएको निष्कर्ष निकालेका छन्। पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवडाले एनसेल गलत नियतले नेपाल पसेको र एनसेलको आगमन नै गलत भएको बताएका छन्। सीधा कुराका लागि ग्यालेक्सी संवाददाता अङ्गराज नेउपानेसँग कुरा गर्दै डाक्टर खतिवडाले एनसेललाई कारबाही गर्दा लगानी सम्मेलनलाई केही असर नपार्ने दावी समेत गरे। हेरौँ यो कुराकानी।
पछिल्लो समय जुन रूपमा एनसेल खरिद बिक्री प्रकरणमा सरकारी संयन्त्रलाई थाहा छैन भनेर सूचनाहरू आइरहेछन्, सरकारी संयन्त्रको जानकारी बिना यत्रो खरिद बिक्री प्रकरण हुन सक्छ?
सरकारी संयन्त्रलाई थाहा छैन भन्ने कुरा चाहिँ दूरसञ्चार प्राधिकरण, जसलाई हामीले विश्वास गर्नुपर्छ, टेलिकम क्षेत्रको नियामक निकाय, उसैले कारोबार भएको हो कि होइन, भएको भए के भएको हो भनेर स्पष्टीकरण सोधेको छ। त्यसको जवाफ आउँछ। नआए उसले गर्ने कारबाहीहरू पनि होलान्। उसले कारबाही गरेन, सोधेर स्पष्टीकरण लिएर कारबाही गरेन भने थाहा रहेछ पहिले नै भन्ने हुन्छ। उसले कारबाही गर्यो र अनियमित तरिकाले सेयर कारोबार बाहिर गरिएको रहेछ, दूरसञ्चार प्राधिकरणलाई जानकारी नदिइकन भने त्यो कारोबार रद्द गर्ने कि उसको सेवा देशभित्र स्थगित गर्ने कि या त्यसको सञ्चालकहरूलाई कारबाही गर्ने कि, त्यो गर्यो भने थाहा रहेनछ भन्ने कुरा हुन्छ, होइन रहेछ भने थाहा भई भई गरेको हो कि भन्ने हुन्छ। त्यसकारण अहिले शङ्काको लाभ सरकारलाई दिनैपर्छ कि सरकारलाई थाहा नभइकन यस्तो चाहिँ कारोबार गरिएको होस्, किनभने यस्तो कारोबार योभन्दा पहिले अरू क्षेत्रमा पनि भएकै हो, एनसेलकै केसमा योभन्दा अगाडि भएकै हो। यस्ता सम्भावनाका खेलहरू भोलि पनि हुन सक्ने सम्भावना पनि देखिएकै छ। त्यसो हुनाले यो एउटा नेपालका प्रचलित कानुनका छिद्रहरू र अन्तर्राष्ट्रिय रूपमा काहीँ कतै कुनै मुलुकसँग कर सम्झौता गरिएको छ चाहिँ लगानी सम्बन्धी, त्यसको लाभ लिनको लागि यो हामीले बाह्य अवसरमा गरेको कारोबार हो, नेपाल सरकारलाई यसको कुनै जानकारी दिनु जरुरी छैन भन्ने मनसायले गरेको हो भने यो नितान्त दुराशयपूर्ण यो कुरा हो।
तर कानुनी व्यवस्था अनुसार त यो खरिद बिक्री प्रकरण हुँदाखेरि दूरसञ्चार प्राधिकरणलाई जानकारी दिनुपर्छ भन्ने व्यवस्था छैन सर।
जानकारी मात्रै होइन, सहमति लिनुपर्छ, सहमति लिनुपर्छ।
सहमति।
त्यो पनि 5% भन्दा बढी सेयर कारोबार हुँदा भनेको छ क्यारे। त्यति मात्रै होइन, कम्पनी रजिस्ट्रार कार्यालयलाई पनि जानकारी दिनुपर्छ। अब उनीहरूको कारोबार भयो खोइ त्यसको कम्पनी रजिस्ट्रार कार्यालयलाई जानकारी छ जस्तो मलाई लाग्दैन, सेयर समेत परिवर्तन भएको होइन, भलै अब त्यो त गर्दै पनि होलान्। तर त्योभन्दा महत्त्वपूर्ण कुरा के हो भने 2 महिना अगाडि सेयर कारोबारको लागि एउटा 1 पाउन्डको कम्पनी दर्ता हुन्छ, त्यो पनि फेरि एकजेटा जहाँ दर्ता भयो त्यहीँ बेलायतमै दर्ता हुन्छ, अनि त्यसले अपत्यारिलो मूल्यमा सेयर किन्छ। जुन बेला त्यसको चाहिँ धेरै वर्ष अगाडि सेयर कारोबार हुँदा 1.5 खर्बभन्दा माथिको कारोबार भएको संस्था 6 अर्बमा बिक्री हुन्छ। अनि नाटकीय ढङ्गले संस्थाको चाहिँ वित्तीय विवरण कमजोर भयो, नाफा घट्यो, यो भयो त्यो भयो भन्ने बहाना निकाल्छ। यो सबै कुराहरू हेर्दाखेरि कारोबारलाई स्वस्थ ढङ्गले सेयर ट्रान्सफर हुन लागेको भनेर पत्याउने आधारै छैन, पहिलो कुरा। दोस्रो कुरो, नेपालका प्रचलित कानुन आकर्षित हुने कुरा हो, त्यो नेपालमा दर्ता भएको कम्पनीको नेपालका कानुन लागू हुने कुरा पनि भएन। तेस्रो कुरा भनेको उहाँहरू पहिले नै नेपाल सरकारले कायम गरेको कर तिर्न नचाहेर मुद्दा मामिला गर्दा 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 4-5 वर्ष करै नतिरेर अन्त्यमा हामीले कर बुझाउनलाई तागेता गर्दा अग्रिम कर भनेर एडभान्समा कर चुक्ता गरेर एक सिटमा मुद्दा हालेर हाम्रा सारा करोडौँ रकम खर्च गराएर अनि एक सिटमा मुद्दा हारिसकेपछि अब अहिले चाहिँ अर्को 5 वर्ष पछाडिको लाइसेन्स के हुन्छ भन्ने कुराको अनुमान गरेर अनि 6 अर्बमा किनेको कम्पनी 5 वर्षसम्ममा भुक्तानी गर्ने गरी त्यो पनि एउटा एनसेल जस्तो कम्पनीको खरिद बिक्री त एउटा सामान्य अर्थशास्त्र या चाहिँ वाणिज्यशास्त्र कानुन पढेको मान्छे होइन, एउटा सडकमा हिँड्ने मान्छेले पनि पत्याउँदैन क्या। त्यसो हुनाले यस्तो अपत्यारिलो काम उहाँहरूले गर्नुभयो। काहीँ कतै राजनीतिक वृत्तमा प्रभाव पार्न सकिन्छ कि भनेर सोच्नु भएको छ भने त्यो चाहिँ भ्रम हुन्छ, गल्ती हुन्छ, त्यसको मूल्य पनि चुकाउनुपर्छ। फेरि सेवा प्रदायक कम्पनीलाई यदि उपभोक्ताहरूले भोलि हामी सेवा बहिष्कार गर्छौँ भन्यो भने त सिद्धिन्छ त। त्यसकारण यस्तो कुरालाई पनि ख्याल नराखिकन कारोबार गर्दाखेरि चाहिँ मलाई लाग्छ यो एक प्रकारको नेपालले अपनाएको खुला लगानी नीति, खुला व्यावसायिक नीतिलाई चुनौती दिने कुरा हो यो।
प्रधानमन्त्रीदेखि अर्थमन्त्रीले यो यसको बारेमा जानकारी छैन भनेर सार्वजनिक मञ्चबाटै भनिरहनु भएको छ, तर कतिपय व्यक्तिहरूले प्रधानमन्त्रीको संलग्नतामा नै यो कारोबार भएको भनेर आरोप लगाइरहेका छन्। के प्रधानमन्त्रीले झुट बोलिरहनु भएको छ या वास्तवमा उहाँलाई थाहा नभएको हुनसक्छ?
होइन, त्यसको त मैले कसरी उत्तर दिन सक्छु र? अब हुने काम कारबाहीहरू, अब हुने सरकारका नियामक निकायहरूका गतिविधिहरूले त्यो झुठो हो या सत्य हो भन्ने कुरो साबित गर्दै जान्छ, पहिलो कुरा। दोस्रो कुरो, शङ्काको वातावरण मुलुकमा कसरी बन्यो भने यो ठुला कम्पनी हुन्, राजनीतिज्ञलाई अलि प्रभाव पार्न सक्छन् भन्ने आम मानसमा एउटा धारणा छ। ब्युरोक्राट पनि प्रभावित हुन्छन् अनि पोलिटिसियन पनि प्रभावित हुन्छन् भन्ने। तर 12-13 वर्षदेखि गलत कामलाई यो गलतै भइरहेछ भन्ने मान्छेहरू पनि त छौँ नि त समाजमा, हामी त बोलिरहेका छौँ नि, होइन? महालेखा परीक्षकको प्रतिवेदन हेर्नुहोस्, राष्ट्र ब्याङ्कका काम कारबाही हेर्नुहोस्, या अर्थ मन्त्रालयले कर चाहिँ ट्याक्स एसेसमेन्ट गरेका कुराहरू हेर्नुहोस्, या पछिल्लो चरणमा अदालतले आंशिक भए पनि नेपाल सरकारलाई न्याय दिएका कुराहरू हेर्नुहोस्, त्यो त संयन्त्र त छ नि। त्यसो हुनाले राजनीतिक पार्टीहरूले यसरी हाकाहाकी सोझै चाहिँ अनदेखा गरेर यो ठिकै गर्यो भन्यो भने त प्रश्न त उठ्छ नि, भोलि राजनीतिक पार्टीको अस्तित्वमा प्रश्न उठ्छ। त्यसो भएको हुनाले अहिले नै जानी जानी यस्तो गराएको होला भन्ने चाहिँ म चाहिँ विश्वास गर्दिनँ। अब सरकारका काम कारबाहीहरू फितलो हुँदै गयो भने ए तपाईँले भनेको प्रश्न त सोध्नु भएको थियो, ठिकै रहेछ है क्या हो भन्नुपर्ने हुन्छ। भले त्यो स्थिति नआओस्, हाम्रो राजनीतिक प्रणालीमा प्रतिको जनताको जहिले पनि एउटा विश्वास छ, त्यसलाई हामीले त्यो विश्वासघात हुने काम नगरौँ। मैले त अहिले तपाईँ मार्फत भन्ने कुरा यो हो।
एनसेलका हरेक खरिद बिक्री प्रकरण विवादमै रहेका छन्, यो किन भइरहेछ सर?
अलिकति यो जन्मेको केही समयदेखि नै म यसको बारेमा अलिकति सरकारवाला व्यक्ति परेँ। पहिलो त के भने सुरुमा हेर्नुहोस्, जुन बेला म राष्ट्र ब्याङ्कको गभर्नर भर्खर भएको थिएँ, उसले 10 करोड पुँजी ल्याउने भनेर उसको चुक्ता पुँजी त्यति नै हो नेपालमा सुरुमा हेर्नुहोस्, 6.5 करोड पुँजी ल्याएर 10 करोड पुँजी ल्याएँ भनेको थियो। पछि चाहिँ भेरिफाई गर्दा फरेन एक्सचेन्ज हाम्रो एकाउन्टबाट त्यो देखिएन है। मलाई चाहिँ के रहेछ तिनीहरूको कारोबार गल्ती छ कि भन्ने लागेको थियो। अनि मैले उसको कारोबारमा अलिकति शङ्का गर्ने ठाउँ त्यहाँबाट बन्यो। ब्यालेन्स सिटमै त्यसो गर्ने त होइन नि, त्यत्रो मल्टिनेसनल कम्पनी टेलिया सोनेरा भनेको त त्यत्रो स्टेक भएको कम्पनी थियो। एकजना स्क्यान्डिनेभियन कन्ट्रीको मन्त्री पनि आउनुभएको थियो मलाई भेट्न। अनि तिमीहरू जस्तो governance, global governance, OECD governance गर्ने मुलुकका कम्पनीहरूले पनि पेड अफ क्यापिटलै छल्छन् भने त मैले के भन्न सक्छु र भन्दाखेरि सरी भएर ऊ फर्किया पनि थियो। हेर्नुहोस्, दोस्रो घटना, यहाँको कम्पनीले टेलिया सोनेराबाट 12.775% डलरमा लोन लियो। त्यो प्यारेन्ट कम्पनीबाट यहाँको कम्पनीले लगभग 13% ब्याजमा पैसा लिइरहेको थियो। 13% ब्याजमा डलरमा चाहिँ त्यतिखेर विश्वभरिको ब्याजदर डलरमा 3 देखि 4% थियो। त्यो भनेको के भने ट्रान्सफर प्राइसिङ गर्ने, 12%मा ल्याएपछि ब्याज भुक्तानी बापत स्वतः लैजान पाइयो, त्यसमा ट्याक्स तिर्नु परेन, फाइदा भयो नि त। अरू खर्च पनि लेख्न पाइयो ब्याज खर्च भनेर।
यता ट्याक्स पनि घटाउन पनि पाइयो ब्याज खर्च लेखेर, अनि आफ्नो प्यारेन्ट कम्पनीलाई सोझै लाभ दिन सकियो। अनि मैले नि त्यसले यसो भनेर चाहिँ यो एनसेलकोलाई के भने 11%मा नेपालको ब्याङ्कबाट कर्जा पाइन्छ, त्यो म ब्याङ्कहरूसँग कुरा गरौँला, दिन्छन् दिँदैनन् हेरौँला, तपाईँले यस्तो ब्याज लगाउने भनेपछि उहाँहरूलाई यो घटाउनुहोस् भनेपछि ऋणको रकम पनि घटाउनु भयो र ब्याज दर पनि एकैचोटि 7% गर्नुभयो। अब शङ्का गर्नु पर्यो कि परेन त? यसरी एउटा सामान्य वित्तीय कारोबारमा ट्रान्सफर प्राइसिङमा प्यारेन्ट कम्पनीबाट त्यत्रो ब्याजमा विश्वमा नपत्याउने, र मैले भने विश्वको कुन मुलुक होला जहाँ अहिले डलरमा 13% ब्याजमा पैसा पाइन्छ अथवा 13% ब्याज लिन पाइन्छ ऋणमा भनेर मैले क्वेसन गरेका थिएँ। त्यही भएर उहाँहरूले तुरुन्तै घटाउनु भयो। मैले कतिपय अवस्थामा भने पनि तपाईँहरूको दुर्भाग्य भन्नुहुन्छ कि अर्थशास्त्र अलिकति साक्षर भएको मान्छे गभर्नर छु या अर्थमन्त्री छु भएर पनि भने हौँ। त्यसो हुनाले उहाँहरूका कारबाहीहरू, काम कारबाहीहरू जहिले पनि शङ्कास्पदै हुन्, त्यस्तै गरिरहनु भएको हो। बारम्बार यो दबाब, राजनीतिक दबाब दिएर आफ्नो काम पट्याउन खोजिरहनै भएको हो। अब हुँदा हुँदा पछि हामीले लिनुपर्ने कर नतिरेर मुद्दामा गएर अनि त्यही कर छलीको कामलाई बढावा दिने गरी बेलायतसँग हाम्रो दोहोरो यो लगानी प्रवर्धन सम्बन्धी 1993मै एउटा सन्धि भएको, सम्झौता भएको थियो। त्यो सम्झौतामा बेलायतको कम्पनीसँग चाहिँ कर सम्बन्धी जति पनि कारोबार हुन्छ दुई लगानीका कुराहरूमा विवाद हुँदैन र कर लाग्दैन भन्ने भएपछि एक्जिएटा गएर युकेमा दर्ता हुने, अनि युकेमा ऊ दर्ता भएर अनि त्यहाँबाट चाहिँ एक्सिटमा गएर मुद्दा हाल्ने, हामीलाई 2 वर्ष 3 वर्ष तनाव दिने, अनि मुद्दा खेपाउने र अन्त्यमा हार्ने, अनि हारेपछि फेरि अर्को 1 पाउन्डको कम्पनी खोलेर त्यहीँ सेयर ट्रान्सफर गर्ने। अब यति कुरा भइसकेपछि नेपाली हामी जनताले के बुझ्नु त यो कम्पनीबारे? यही प्रश्न छैन। र तपाईँले अहिले गल्ती गरेको छैन भने पनि ट्र्याक रेकर्डमा गल्ती छ भने त तपाईँलाई क्लिन देखाउन त गाह्रो हुन्छ नि। व्यक्तिको पनि त्यही हो, संस्थाको पनि त्यही हो। हेर्नुहोस्,
अर्को शङ्काको कुरा के भन्छ, यसको 40 अर्ब जति चाहिँ लोनै छ भनिन्छ नेपालका विभिन्न ब्याङ्कहरूमा, 2 खर्बभन्दा बढी पुँजी छ, तर बिक्री हुन्छ 6 अर्बमा। यसलाई चाहिँ कसरी हेर्नु?
यस्तो होला। नेटवर्थ हेरेको भएदेखि अब उसको सम्पत्तिभन्दा दायित्व धेरै थियो, त्यस कारणले त्यो 6 अर्बमा बिक्री हुनु भने त 40 अर्ब ऋण थियो, 46 अर्बको सम्पत्ति छ, त्यसैले 6 अर्ब भन्यो। आजको मितिमा 46 अर्बमा त्यो उसको ऋणसहितै चाहिँ सबै 46 अर्बमा किन्ने मान्छे कति हुन्छन् कति? पहिलो कुरा त यो नपत्याउने कुरा हो। फेरि के छ दोस्रो कुरा भने एनसेलले नेपालमा सम्पूर्ण जति पनि आम्दानी गर्यो, 62-63 अर्ब कर तिरेको छु भने नेपालीको पकेटको पैसा हो। उसले नाफा कमाउँदाखेरि ब्याङ्किङ कारोबार गरेको ब्याङ्कबाट लिएको ऋणबाट हो। उसको नेट इन्भेस्टमेन्ट भनेको उसले ल्याएको पुँजी भनेको 10 करोड भनिनँ मैले अघि नै। अनि अब यति धेरै फुर्ती किन लगाएको कि मैले यति कर तिरेँ भनेर उसले तिरे हो? त्यो सबै कर त नेपाली जनताले एनसेलकोले चार्ज गर्नुपर्ने भन्दा बढी चार्ज गरेर कति उसलाई चाहिँ डाटामा मारिदिएछ, कतिलाई कलमा मारिदिएछ, उपभोक्ताहरू आजित भएको र कमाएको नाफाबाट तिरेको हो नि त त्यो। त्यसो हुनाले उसले धेरै फुर्ती गर्ने काम छैन यसमा। मुख्य कुरा के हो भने अपत्यारिलो कारोबार, धेरै अगाडि 1.5 खर्ब जतिको चाहिँ मूल्याङ्कन भइसकेको कम्पनी निरन्तर उस नाफामै गइराखेको छ। नाफाको रेट घटेको छ तर नाफामै गइराखेको छ। मार्केट सेयर 2-3 वर्ष अगाडिसम्म बढिराखेको थियो, एनटिसीको लागि उसले जित्न खोजिसकेका थियो होइन। यस्तै यस्तै हरकत गर्दै जाँदाखेरि मान्छे क्रमशः उसले आफ्नो चाहिँ ग्राहकको विश्वास गुमाउँदै लग्यो। ए यो त एनसेलको सेवा त बेकार रहेछ भन्ने इम्प्रेसन बनाएर आफै आफै आफ्नो व्यावसायिक साख गिराएर अब अहिले यो हरकतमा पुग्यो। त्यसैले मलाई लाग्छ यो चाहिँ गलत बाटो लियो। एउटा राम्रो व्यवसाय गरिराखेको, नाफा कमाइराखेको र नेपाललाई पनि सेवा दिइराखेको र लाभ पनि कमाइराखेको कम्पनी यो बाटोमा हिँड्नु चाहिँ दुर्भाग्यपूर्ण हो। अब अर्को एउटा कुरा छ, त्यो भनेको के हो भने यसरी गइरहँदा नेपालमा लगानी सुरक्षित भएन, कर प्रणाली ठिक भएन। के नेपालमा लगानी गर्ने विदेशी लगानी कम्पनीमा एनसेल मात्रै हो र? यहाँ कति कम्पनी छन् विदेशी लगानीका? केही खर्बका आयोजना त छ नि त यो देशमा। सबैले आफ्नो प्रतिफल लगाएका छन्। कुन चाहिँ एउटा कम्पनी तपाईँ देखाउनुहोस् जसले आफ्नो प्रतिफल लान पाएको छैन?
ब्याङ्कले लगाएको छैन कि, म्यानुफ्याक्चरिङले लगाएको छैन कि, सर्भिस इन्डस्ट्रीले लगाएको छैनन् कि, बिमाले लगाएका छैनन् कि? सबै कम्पनीले निर्बाध रूपमा आफ्नो पुँजी लगानी, आफ्नो लाभ, कर्मचारीको तलब भत्तादेखि सबै चिज लान पाएछन्। ऊ एउटा चाहिँ के भन्छ, नेपालमा भएको लगानी फर्काउन गाह्रो भयो, कर धेरै लाग्यो, यो भयो। यो त राष्ट्रको व्यावसायिक साख गिराउने कुरो हो। त्यसको लागि ऊ कारवाहीको भागी हुनुपर्छ, सरकारले सोच्नुपर्छ। लगानी सम्मेलन गर्दैछ त सरकारले, अनि
त्यही त वैशाखतिर लगानी सम्मेलन गर्ने भनेको छ। निरन्तर फाइदामा रहेको कम्पनीले कर सम्बन्धी व्यवस्थामा असहमति जनाएर बाहिरिनु भनेको
हो, अब है भएर त्यही भएर सरकारलाई हामी नजिकबाट हेरिरहेछौँ। सरकारले यसलाई यो एउटा कर छलीको मात्रै मुद्दा होइन, नेपाल एउटा लगानीको सम्भाव्य बहुत ठुलो सम्भावना भएको डेस्टिनेसन गन्तव्य स्थल हो हामीले भनिरहँदा एउटा कम्पनीले देशको साख बिगार्ने प्रयास गर्छ भने त्यसलाई हामीले राम्रैसँग सम्बोधन गर्नुपर्छ। हेर्नुहोस्, यसलाई चिर्नु पनि पर्छ। नचाहिने कुराहरू गरेर मुलुकको लगानीको भविष्य बिगार्न पाउँछ, नाफा पनि लिएर जाने, व्यवसाय पनि बिगार्ने, अनि त्यसपछि चाहिँ यो देशमा विदेशी लगानीको भविष्य छैन भनेर अरूलाई पनि उकास्ने, यो त एकदम दूषित मनसा
नेपालको लगानी मैत्री वातावरण बिगार्न खोजेको देखियो यसले।
होइन। उसले बिगारेर त के बिग्रिन्छ, कसले नचिनेको हो र यस्ता कम्पनीहरू होइन। मैले त चुनौती नै दिएँ, गभर्नर हुँदादेखि अर्थमन्त्री हुँदासम्म भने, सबै लगानीकर्तालाई भने, जुन बेला म अर्थमन्त्री थिएँ लगानी सम्मेलन भइरहेको थियो, त्यो बेला पनि यो प्रसङ्ग त थियो नि। अनि मैले भने एउटा कम्पनी छ नेपालमा जुन कम्पनीले बारम्बार प्रश्न उठाइरहन्छ हाम्रो व्यावसायिक सम्भावनाबारे, हाम्रा लगानीका कुराहरूबारे, त्यो बाहेक अरू कसैले उठाउनु भएको छैन भनेपछि अब तपाईँहरू सोच्नुहोस्, यो कम्पनीमा समस्या छ कि हाम्रो शासकीय प्रणालीमा चाहिँ समस्या छ? त्यो चाहिँ लगानीकर्ताले सोच्ने कुरो हो। मलाई लाग्छ यस्तो अफवाहमा लगानीकर्ताहरू पर्दैन,
यसले लगानी सम्मेलनमा खासै असर गर्दैन सर।
पर्नु हुँदैन, पर्दैन।
त्यसको लागि त सरकारले पनि त्योभन्दा पहिला केही कदमहरू त चाल्नु पर्ला नि।
सरकारले कदम चाल्नु पर्यो। सुविधा दिनु अथवा नियमनमा अलिक खुकुलोपना गरिदिनु, उदार भइदिनु भनेको कानुन विपरीत काम गर्नु भनेको त होइन नि त। देशका कानुनहरू, देशमा इन्कर्पोरेट भएका कम्पनीहरूमा देशका कानुन लागू हुन्छन्। अनि अब अफसोरमा गरेको कारोबार, बाहिर गरेको कारोबार, यी जतिसुकै गफ गरे पनि अफसरमा हुने कारोबारका पनि सीमाहरू हुन्छन्, के कानुनहरू आन्तरिक रूपमा पनि त्यहाँनिर चाहिँ स्वीकार्य हुन्छन्। त्यसो हुनाले मलाई लाग्दैन सरकारले यसमा कम्प्रोमाइज गर्छ र अनदेखा गर्छ। सरकारको लागि चुनौतीको विषय हो, तर उसले चाहिँ यस्तो किसिमको डिललाई एक किसिमले भन्ने हो भने अमान्य, अस्वीकार्य गर्न सक्नुपर्छ।
प्रस्तुत गरेका थियौँ डाक्टर युवराज खतिवडासँग कुराकानी गरेका थियौँ हामीले एनसेलकै विषयलाई लिएर। अब भने पालो भएको छ छोटो ब्रेकको, ब्रेकपछि फेरि आउनेछौँ। ब्रेकपछि पुनः स्वागत छ। अर्को प्रसङ्ग रहेको छ नेत्र विक्रम चन्द विप्लवलाई पक्राउ पुर्जी जारी गरिसकेपछि उत्पन्न भएको अवस्था पछिको कुराकानी हामी गर्दैछौँ। यसमा जिल्ला अदालत काठमाडौँले पक्राउ पुर्जी जारी गरेपछि नेपाल कम्युनिस्ट पार्टीले पार्टी आन्दोलनमा उत्रिएको छ। 2077 साल फागुन 21 गते सरकारसँग भएको 3 बुँदे सहमतिको विपरीत अदालतले पक्राउ पुर्जी जारी गरेको भन्दै आन्दोलन गरिरहेको विप्लव समूहको नेपाल कम्युनिस्ट पार्टीका एकजना नेतासँग हामी कुराकानी गर्दैछौँ। नेपाल कम्युनिस्ट पार्टीका स्थायी समिति सदस्य कर्णजीत बुढाथोकी, आउनुहोस् कुराकानी सुरु गरौँ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
यो पक्राउ पुर्जी जारी भएको छ, राज्यको नजरमा चाहिँ महासचिव विप्लव फरार सूचीमा हुनुहुन्छ, तपाईँले कसरी हेर्नुभएको छ?
अब 32 महिना अगाडि 77 11 20 फागुन 20 गते जो प्रकारको चाहिँ सरकारको वार्ता टोली र नेकपाको वार्ता टोली बिचमा जुन प्रकारको चाहिँ सहमति भयो, त्यसको 3 नम्बर बुँदामा नेपाल सरकार नेपाल कम्युनिस्ट पार्टी माथि लगाइएको प्रतिबन्ध हटाउन, कारागारमा रहेका पार्टीका नेता तथा कार्यकर्ताको रिहाई र सम्पूर्ण मुद्दाहरू खारेज गर्न सहमत भएका छौँ भन्ने कुरा 3 बुँदे सहमति घाम झैँ छर्लङ्ग छ।
हजुर हजुर
यो विषयमा मलाई के लाग्छ भन्नुहुन्छ भने अहिले नेपालको राजनीतिमा नेतृत्व गर्ने क्षमता राख्छ नेकपाले, जसको नेतृत्व विप्लव कमरेडले गरिरहनु भएको छ। यसो हेर्दाखेरि नेपालको राजनीतिमा अग्रगामी निकास दिने जुन पार्टी छ त्यो अग्रगामी निकास दिने पार्टीलाई प्रतिबन्ध लगाउने अथवा चाहिँ झुट्टा मुद्दा लगाउने अथवा गिरफ्तार गराउने जुन प्रकारको षड्यन्त्र भइरहेको छ, यो नेपालको हकमा मात्र होइन, साम्राज्यवादको डिजाइनमा नेपालका शासकवर्गहरूको चाहिँ जो प्रकारको चाहिँ भनौँ न वैदेशिक शक्ति सामु लम्पसारवादको चिन्तनबाट ग्रसित भएर र विभिन्न प्रकारको षड्यन्त्रको उपज हो भन्ने लाग्छ। त्यसकारण यो गलत हो, हामीले यसलाई गलतको रूपमा हेरेका छौँ।
प्रधानमन्त्री पुष्पकमल दाहालले यो अदालतले जारी गरेको पक्राउ पुर्जीप्रति असन्तुष्टि व्यक्त गर्नुभएको छ। तपाईँलाई के लाग्छ, यसमा सरकारको हात रहेको हुनसक्छ या तपाईँ आफैले भन्नुभयो यो चाहिँ गलत भनेर विदेशीको हात हुन सक्ने तपाईँले भन्नुभयो, वास्तविकता के हुनसक्छ, यसमा चाहिँ कस्तो सम्बन्ध छ?
अब यसमा नेपाल सरकारले जुन प्रकारको तीन बुँदे सहमति गरेको विषयलाई पनि पत्रचार गरेर हाम्रो तीन बुँदे सहमति नेकपासँग भएको छ भनेर अदालतलाई पनि जानकारी गराउनु पर्थ्यो र अदालत स्वयंले पनि अदालतले पनि के बुझ्नु पर्थ्यो भन्नुहुन्छ भने नेपाल सरकारसँग भएका कुन कुन सहमति कुन कुन पार्टीसँग कसरी कसरी सहमति भयो त त्यसको पनि त फेरिस्त अदालतले बुझ्नुपर्छ। अदालत भनेको त के हो भन्नुहुन्छ भने कानुनको व्याख्या गर्ने थलो हो, कानुनको व्याख्या गर्ने थलो न हो। आखिरी संविधानले दिएको अधिकार प्रयोग गर्ने काम भनेको अदालतले गर्छ। अदालतले पनि जुन प्रकारको चाहिँ स्वेच्छाचारी ढङ्गले चाहिँ जुन प्रकारको चाहिँ पक्राउ पुलिस जारी गर्यो त्यसमा स्वेच्छाचारिता छ नै। र सरकारले पनि के हो भन्नुहुन्छ यो सहमति भइसकेको कुरा हो, सहमति भएका विषयलाई हामीले कार्यान्वयन गरेर अगाडि बढाउनुपर्छ भन्ने कुरामा सरकारले पनि चासो नदिएको देखिन्छ। त्यस कारण मलाई यहाँलाई के लाग्छ भने सरकार प्रधानमन्त्री अब प्रचण्ड कमरेडले जो भनिरहनु भएको छ उहाँको नजरमा के छ त्यो थाहा छैन, तर जिम्मेवारीपूर्ण बुझ्ने हो भने उहाँहरूको पनि गलत हो। उहाँले पनि यो भन्न सुहाउँदैन, नेपाल सरकारको प्रधानमन्त्रीको हैसियतले यो भन्न सुहाउँदैन, किनभने तीन बुँदे सहमति भएको विषयलाई त सिधा सिधा अदालतमा गएर के भन्नुपर्छ भन्नु, अदालतमा भन्नुपर्छ कि यो त सरकारसँग भएको सहमति हो, यसलाई तपाईँले अन्यथा नलिनु, यो राजनीतिक प्रकृतिको मुद्दा हो, राजनीतिक ढङ्गले समाधान हुन्छ भनेर त भन्नु पऱ्यो नि त। यो उहाँले नभनेको देखिन्छ कि र अदालतले पनि त्यो प्रकारको चाहिँ सरोकार नराखेको देखिन्छ। त्यस कारणले गर्दाखेरि यो कुनै न कुनै ढङ्गले देशमा द्वन्द्व मचाउने, अस्तित्व मचाउने, राजनीतिक गतिविधि अगाडि बढाउने कामहरू हो। यसमा चाहिँ प्रचण्ड कमरेडले के भन्नुभयो भन्ने कुरा त्यो तात्विक भिन्नता राख्दैन त्यसले।
यो जिल्ला अदालतले 35 दिने यो पुर्जी जारी गरिसके पश्चात तपाईँहरूले पनि एउटा विज्ञप्ति निकाल्दै आन्दोलनको कार्यक्रम नै घोषणा गर्नुभएको रहेछ। अदालतले यो दबाब स्वीकार गर्ला, तपाईँलाई के लाग्छ?
होइन, अदालतले स्वीकार गर्नको लागि त्यो दबाबको कार्यक्रम हामीले गर्न खोजेको होइन। हामीले के हो भने तीन बुँदे सहमति भएको जो प्रकारको सहमति भएको छ त्यसलाई नेपाल सरकारले कार्यान्वयन गर्नुपर्छ भन्ने कुरा नै हो। त्यो नेपालको राजनीतिक पार्टीहरूले बोलिरहेको छ, अहिले एकीकृत समाजवादीले बोलिरहेको छ, एमाले बोलिरहेको छ, माओवादी केन्द्रकै नेता कार्यकर्ताले बोलिरहेको छ, आम जनताले बोलिरहेको छ कि यो त सम्झौता भएको कुरा हो, सहमति भएको कार्यान्वयनको प्रक्रियामा जानुपर्छ भन्ने कुरा। कार्यान्वयनको प्रक्रियामा जाने त नेपाल सरकार र अदालतको दायित्व कुरा हो, हाम्रो दायित्व कुरा होइन। हाम्रो त के हो भने तीन बुँदे सहमति नेपाल सरकारसँग भएको छ, त्यो कार्यान्वयन गर भनेर हामीले भन्ने कुरा हो। जस अन्तर्गत यो पहिलो चरणको सङ्घर्ष कार्यक्रम हो, दोस्रो चरणको सङ्घर्ष कार्यक्रम हामी तय गर्दैछौँ।
आन्दोलन नै गर्नुपर्ने अवस्था हो र वार्ताको माध्यमबाट अन्य निकास निकाल्ने अन्य माध्यम हुन सक्थे?
होइन, त्यो त वार्ता र समझदारी पनि हामीले छलफल चलाइरहेका छौँ। नेपालको राजनीतिक पार्टीहरू बिचमा जो समाजवादी पार्टी मोर्चा बनेको छ चारवटा पार्टी बिचमा, त्यसको 12 नम्बर बुँदामा पनि हामीले के उल्लेख गरेका छौँ भने सहमति भएको चारवटा पार्टी बिचमा समाजवादी मोर्चासँग सम्बन्धित चारवटा पार्टी बिचमा पनि एउटा समझदारी भएको छ कि सम्पूर्ण आन्दोलनमा विभिन्न आन्दोलनमा चाहिँ लगाइएका मुद्दाहरू चाहिँ खारेज गर्ने र बन्दीहरू रिहाई गर्ने भन्ने कुरा समाजवादी मोर्चासँग पनि सम्बन्धित छ। बालुवाटारको बैठकमा, माओवादी घटकहरूको बैठकमा पनि त्यो कुराहरूको छलफल भएको छ। विभिन्न चरणमा छलफल बहसहरू नभएको होइन। तर सवाल कहाँ हो भन्नुहुन्छ भने नेत्र विक्रम चन्द नेतृत्वको नेकपालाई कुनै पनि हालतमा शान्तिपूर्ण प्रक्रियामा आउन नआओस् र नेपालको राजनीतिमा चाहिँ हाबी नहोस् भन्ने उनीहरूको षड्यन्त्र हो। त्यस कारणले गर्दाखेरि एउटा छिपछिपे बुझाइ छ भन्न लाग्छ मलाई।
यो अब अदालतले यो अब कानुनी अदालतको पनि निश्चित कानुनी प्रक्रिया हुन्छ नै, अदालतले अपराध र अभियोग चिन्ला, यसमा चाहिँ अझ भनौँ विप्लव भनेर नचिन्ला अवस्था नआउला। महासचिवज्यूको कुरा गर्नुपर्दा अदालत अघि बढेको अवस्थामा अब तपाईँहरूको रणनीति के हुन्छ? यही आन्दोलनका कार्यक्रम, सङ्घर्षका कार्यक्रम गरेर अगाडि बढ्ने, फेरि सशस्त्र हतियारको कुरा पनि यहाँ उठ्न सक्छ।
होइन, हामीलाई यस्तो मुद्दा लाग्छ, जेल परिन्छ, पक्राउ पुर्जी जारी हुन्छ, यो एउटा सामान्य कुरा हो।
तपाईँ
यसबाट हामी अल्झिँदैनौँ, यसको प्रतिक्रिया दिने काम मात्र गर्दैनौँ। अब नेपालको राजनीतिक अग्रगामी निकासको लागि नेपालको राजनीतिक पार्टीहरूको राजनीतिक सम्मेलनको आयोजना हामी गर्दैछौँ र गर्नुपर्छ, किन गणतन्त्रलाई बचाउनको लागि र वैज्ञानिक समाजवादमा जानको लागि। अब हामी सानातिना कुराको प्रतिक्रिया दिएर हामी समय खेर फाल्दैनौँ। यताबाट हाम्रो बहस विषय होइन। अबको बहस विषय भनेको गणतन्त्रलाई रक्षा गर्नको लागि अग्रगामी राजनीतिक शक्तिहरूको चाहिँ सम्मेलन जरुरी भयो र सर्वदलीय सर्वपक्षीय राष्ट्रिय संयुक्त सरकारको जरुरी भयो। अब प्रचण्ड, शेरबहादुर देउपा र केपी ओलीले मात्रै गणतन्त्रको रक्षा गर्न सक्दैन। अब लाखौँ जनताको सहभागिता, गणतन्त्रवादी शक्तिहरूको लाखौँ जनताको सहभागिता बिना गणतन्त्रको रक्षा हुँदैन। तर
गणतन्त्रमाथि खतरा चाहिँ कोबाट छ रक्षा गर्नको लागि?
गणतन्त्रमाथि खतरा विभिन्न स्रोतबाट छ। एउटा राजावादीबाट छ, एउटा उदारवादी दक्षिणपन्थीबाट छ, एउटा केपी ओली, प्रचण्ड र शेरबहादुर देउपाबाट पनि छ।
किनभने उहाँहरू गणतन्त्रको लागि जसरी लाग्नुभएको थियो, गणतन्त्रलाई उहाँले नै सङ्कटमा पारिसक्नु भएको, उहाँको जनशैली, कार्यशैली, पार्टी सञ्चालन गर्ने तरिका र उहाँहरूको जो प्रकार सुशासन दिनेमा उहाँहरूको असक्षमता, वैदेशिक शक्तिहरूसम्म शक्ति समक्ष अनावश्यक जो लम्पसारवादी चिन्तन छ, तिनटै ठाउँबाट गणतन्त्रलाई सङ्कट आइरहेको छ।
सरकारमै रहेका पार्टीहरूबाट तपाईँले गणतन्त्रमाथि खतरा औल्याइरहँदा तपाईँकै पार्टी पनि एउटा समाजवादी मोर्चामा त सम्मिलित छ नि।
यसको जिम्मेवारी केही न केही रूपमा हामीले पनि लिनुपर्छ। हामी अरूलाई मात्र दोष दिन खोजेको होइन, हाम्रो पनि केही कमी कमजोरी छन्, ती कुरा पनि हामी सुधारौँला। तर सवाल हाम्रो मुख्य होइन। सवाल के हो भने अहिले सत्तामा रहेका दलहरू जसले चाहिँ गणतन्त्रको रक्षाको लागि जो उहाँहरू लागिरहनु भएको छ, उहाँहरूबाट सङ्कट छ। जस्तै राजदरबारको हत्याकाण्ड हुँदाखेरि राजतन्त्रको अन्त्य त ज्ञानेन्द्र शाहीको नेतृत्वमा भएको चाहिँ प्रधानमन्त्री उहाँ राजा भएकै बेलाबाट सुरु भयो हो नि त राजतन्त्र अन्त्य। गणतन्त्रको पनि उनीहरूले सङ्कट निम्त्याउँदैछ। त्यस कारणले हामीलाई के हो भने अब गणतन्त्रको रक्षा गर्दै र वैज्ञानिक समाजवादको यात्रातिर हामी जाने हो भने देशको परिवर्तन सम्भव छ र देशले अग्रगामी निकास लिन्छ भन्ने हाम्रो बुझाइ हो।
अब यो पुर्जी जारी, पक्राउ पुर्जी चाहिँ जारी भइसकेको अवस्था छ। अब कसरी अगाडि बढ्नुहुन्छ त तपाईँ?
होइन, हाम्रो त के हो भन्नुहुन्छ, वार्ता संवाद सहमति पनि हामी अगाडि बढाउँदै गर्छौँ, सङ्घर्ष कार्यक्रम पनि हामी अगाडि बढाउँछौँ।
निकास निस्केन भने
यसबाट हामी आत्तिने कुरा होइन, निकास निस्किन्छ, हामी निकास निस्किन्छौँ। हामीले चाहिँ कानुनी प्रक्रिया पनि खोज्छौँ, यसको कानुनी उपचार पनि खोज्छौँ, राजनीतिक उपचार पनि खोज्छौँ, सङ्घर्षको उपचार पनि, सङ्घर्षको विधि पनि हुन्छ, सबै विधिहरू हामी अवलम्बन गर्छौँ। त्यो त यो नेपालको मामिला होइन। बन्दुक बिसाएर शान्तिपूर्ण ढङ्गले नेपालमा राजनीति गर्न आउँछु भन्ने मान्छेहरूलाई चाहिँ पक्राउ पुर्जी जारी गरेर फेरि जङ्गलमा पठाउने जो प्रकारको कुचेष्टा गर्दैछ नि, त्यो त शान्ति विरोधी, परिवर्तन विरोधी र अग्रगमन विरोधी कुरा हो नि त। दुर्गा प्रसाईले गणतन्त्र मुर्दाबाद, सङ्घीयता मुर्दाबाद भन्दा अदालतले चाहिँ पक्राउ पुर्जी जारी गर्दैन। त गणतन्त्रको रक्षा गर्नुपर्छ र समाजवादी मोर्चामा अगाडि बढ्नु, समाजवादी क्रान्ति गर्नुपर्छ भन्ने विप्लव कमरेड लगायत प्रकाण्ड कमरेड लगायतकाहरूलाई चाहिँ जो प्रकारको वारेन्ट जारी गर्छ भने यसको यो त तपाईँको प्रष्टै रूपमा षड्यन्त्र हो भन्ने कुरा बुझिन्छ नि। त्यसैले हाम्रो उद्देश्य के होइन भने अहिले बन्दुक बोकेर बन्दुक पड्काउन जानुपर्छ अथवा भूमिगत हुनुपर्छ भन्ने मान्यता हाम्रो होइन। तर परिस्थितिले कहाँ पुर्याइदियो भन्नुहुन्छ, शान्तिपूर्ण ढङ्गले राजनीति गर्न दिँदैन भने त विकल्प त हुनु पऱ्यो नि त। के हो विकल्प भन्ने कुरा त देशले भन्नु पऱ्यो नि त। हामी भन्छौँ कि यदि बन्दुक बोक्ने हो भने घोषणा गरेर बन्दुक बोक्छौँ कि त्यो लप्पन चप्पन गरेर त्यो तपाईँको षड्यन्त्रपूर्ण गरेर भने जनताको सामु, नेपालको राजनीतिक पार्टीको सामु यो दिन बन्दुक बोक्छौँ भनेर घोषणा गरेर हामी अगाडि बढ्छौँ, नत्र
तपाईँ आफैले पनि विप्लव नेतृत्वको नेकपाले पनि हतियार लुकाएको छ भन्ने आरोप लाग्छ।
त्यो वाहियात हो, हतियार कुनै पनि छैन। तपाईँले हेर्नुहुन्छ भने सुन्नुहोस्, पहिलो कुरा हामीले जनयुद्ध घोषणा गरेनौँ।
तपाईँले बुझाउनु भयो त सम्झौता भइसकेपछि?
जनयुद्ध घोषणा गरेको थियौँ भने जनमुक्ति सेना हुन्थ्यो, जनहतियार हुन्थ्यो। हामीले त युद्ध घोषणा गरे होइन नि त, होइन? दमन गरेको, राज्यले दमन गरेको, शान्तिपूर्ण राजनीति गरिरहेको नेकपामाथिको जो प्रकारको दमन राज्यले गर्यो नि, त्यसको विकल्पमा हामीले के गर्यौँ भन्नुहुन्छ, सङ्घर्ष कार्यक्रम अगाडि बढाएको मात्र हो। हामीले बन्दुक बोकेको होइनौँ, जनयुद्ध घोषणा गरेको होइनौँ। जनयुद्ध घोषणा गरिँदैन भने त्योसँग हतियार पनि छैन, त्योसँग सेना छैन भन्ने पनि पुष्टि हुन्छ। जहाँसम्म स्वयंसेवक कुराहरू, युवाहरू स्वयंसेवक कुराहरू जसले चाहिँ 10 वर्ष जनयुद्धमा माओवादीहरू जनमुक्ति सेना भए हरेक कुरा त्यो ब्याकग्राउन्डमा रहेका साथीहरू जनमुक्ति सेना होलान्, हतियार छन् भन्ने कुरा आशंका होलान्, त्यो विभिन्न कुरा हो। तर अहिलेसम्म हामीलाई कुनै किसिमको हतियार छ भन्ने कुरा पनि हामीलाई चाहिँ कुनै तुक पनि छैन र हामीसँग हतियार पनि छैन। जहाँसम्म तीन बुँदे सहमतिमा त्यो हतियार कुरा पनि छैन, सेनाको कुरा पनि छैन। तपाईँ हामीले बुझ्यौँ, तीन बुँदे सहमतिलाई आधिकारिक मान्ने हो नि त हामीले, जहाँ हतियार र सेनाको कुरै छैन भने हतियार र सेनाको कुराहरू छैन भनेपछि त हतियार सेना खोजिरहनु जरुरी पनि छैन र हामीले त्यो कुराहरूलाई अहिले हतियार पड्काउनु खोजे पनि होइनौँ हामीले।
अब यो पड्काउने कुरा गर्दाखेरि एनसेलमाथि पहिला चाहिँ अब विप्लव नेतृत्वको नेकपा माओवादीले चाहिँ एउटा आन्दोलित जस्तै भएको थियो, असन्तुष्टि जनाउँदै आएको थियो। अहिले यो एनसेल बिक्रीको कुरा जोड्न चाहेँ मैले, एनसेलको सेयर बिक्री, खरिद बिक्रीको कुरा कसरी हेर्नुभएको छ यसलाई?
यो त तपाईँको जुन प्रकारको गतिविधिहरू एनसेलले हिजोदेखि गर्दै आएको थियो हामीले हेरेका छौँ, त्यसको चाहिँ यो उत्कर्ष हो कि एनसेलले जो प्रकारको देश विरुद्धमा, जनताको विरुद्धमा, यो राष्ट्रको विरुद्धमा जुन प्रकारको गतिविधि गरिरहेको थियो त्यसको उत्कर्ष हो। अब यो विषयमा हामीले के बुझेका छौँ भने यसमा अलिकति हाम्रो आधिकारिक धारणा हामी बनाउँदैछौँ। तर जे भए पनि के हो भने एनसेलले जो प्रकार गलत गतिविधि गर्दैछ यो गतिविधिहरू चाहिँ कुनै न कुनै हिसाबले देशलाई घाटा छ, राष्ट्रलाई घाटा छ, हामीले यही बुझेका छौँ।
कुराकानी गरेका थियौँ। कर्णजित बुढाथोकी स्थायी समिति सदस्य नेकपाका हुनुहुन्थ्यो। अर्को प्रसङ्ग लागौँ अब अर्को प्रसङ्गतर्फ। अर्को प्रसङ्ग रुसी फौजमा नेपाली युवाहरू रहेको प्रसङ्ग हो र यसमा सरकारले पछिल्लो समय प्रतिक्रिया जनाएको छ। सरकारको बल्ल चेत खुलेको छ।
रुसी सेनामा पुगेकाहरूलाई फिर्ता गर्न र अब आइन्दा भर्ना नलिन नेपाल सरकारले रुसी सरकारलाई सचेत पनि गराएको छ। आफ्ना नागरिकहरूप्रति एउटा दायित्व पुरा गर्दै गर्दा सरकारले रुस जाने बाटो पनि छेक्ने प्रयास गरेको छ। उता रुसी सेनामा पुगेका नेपाली युवाहरूले पनि रुस नआउनुहोस् भन्दै आग्रह गर्दै सामाजिक सञ्जालमा भिडियोहरू सार्वजनिक गर्दै आइरहेका छन्। अहिलेसम्म रुसी सेनामा रहेका 6 जनाको मृत्यु भएको औपचारिक पुष्टि सरकारले गरे पनि कति नेपाली युवा भर्ना भएका छन् र बेपत्ता भएका केहीको अवस्था के छ भन्ने बारेमा अझै पनि ठोस जानकारी आउन सकेको छैन। यो रिपोर्ट हेरौँ। एक नाले बन्दुक, दुई नाले बन्दुक, मृगलाई ताकेको यो गीत लय मिलाएर गाइरहेका नेपाली युवाहरू हुन् जो रुसी फौजमा भर्ती भएका छन्। यति ठूलो संख्यामा नेपालबाट कोसौँ टाढा रहेका यी दुई छिमेकी मुलुकका लागि जो युद्ध गरिरहेका छन् केवल पैसाको लागि। अहिले पनि रसियन आर्मीमा भर्ती हुन जाने नेपालीहरूको लर्को रोकिएको छैन, तर भर्ती भएकाहरू सामाजिक सञ्जाल मार्फत सार्वजनिक रूपमै भन्छन् युद्ध चर्किँदै गएको छ, ज्यानको सुरक्षा छैन, मान्नुहुन्छ भने सकेसम्म नआउनुहोस्।
एकदम गाह्रो छ। मेरो व्यक्तिगत तर्फबाट चाहिँ सर नआउनुहोस् है, गाह्रो छ होइन। यहाँको एकदम सिचुएसन गाह्रो छ। मान्छेले भर्ती त लिइराखेको छ, भइराखेको छ मान्छे होइन, खोलिराखेको छ, तर गाह्रो छ होइन। सकेसम्म नआउनु नै मेरो तर्फबाट चाहिँ भन्छु।
सर्वप्रथम त म यहाँ सबैजनालाई यही विनम्र अनुरोध गर्दछु, यो रसिया भनेको ठाउँ यो वार चलिरहेको ठाउँ हो होइन। यहाँ डेन्जर मात्रै होइन, अति डेन्जर भएको ठाउँ हो होइन। सबैजनालाई हाम्रो नेपाली दाजुभाइहरू यो ठाउँमा नआउनु नै आग्रह गर्दछु।
केही दिन अघि मात्रै युक्रेनको युद्धमा 6 जना नेपाली मारिएको पुष्टि भएको थियो। सरकारले दिएको आधिकारिक जानकारी अनुसार गोरखाका सन्दीप थपलिया, बाणगंगा 1 कपिलवस्तुका रूपक कार्की, कास्कीका देवान राई, स्याङ्जाका पुतली बजार 5 का पितम कार्की, मेलुङ 6 दोलखाका राजकुमार रोका र इलाम 5 का गंगाराम मोक्तानले ज्यान गुमाए। यस्तै केही युवा घाइते भएर अस्पताल भर्ना भएको नाम वतन नखुलाउने शर्तमा एक रुसी फौजमा भर्ती भई घाइते भएका नेपाली युवाले जानकारी दिएका थिए। केही युवाहरूले सामाजिक सञ्जालमा रमाइलो गरिरहेका भिडियोहरू पनि सार्वजनिक गरेका छन्। तर युद्धको रमाइलो क्षणिक नै हुन्छ, किनकि युद्धमा होमिसकेपछि जीवन र मरणको अनिश्चितता झनै बढेर जान्छ। उसो त रुसी फौजमा भर्ती हुन चाहने नेपालीहरूको संख्या पनि बढ्दो छ। सामाजिक सञ्जालहरू मार्फत सयौंजना सम्पर्कमा आउन खोजिरहेको रुसी फौजमा भर्ती भएका नेपालीहरू बताउँछन्। एजेन्टबाट ठगिने डरका साथै युद्ध चर्किरहेकाले सकेसम्म नआउन एक नेपाली युवाले सामाजिक सञ्जाल मार्फत नै आह्वान गरेका छन्।
अब थाहा छ होइन, नेपालीहरू पनि कतिपय मरिरहेछ यतातिर होइन। अस्ति भर्खरको न्युज त सुन्यो होला सबैले है। सो अब यति थाहा पाइ थाहा भए पनि नेपालीहरू आउन खोज्दैछ भने चाहिँ अब मूर्ख नै हो होइन। त्यही हो, मूर्ख भन्दा पनि बाध्यता भनौँ न। पैसा कसरी कमाउने, कहाँदेखि कमाउने, बिचरा सबैको समस्या त्यही त हो नि, पैसा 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 होइन। पैसा कमाउनलाई पैसा खर्च गर्नुपर्छ त्यो थाहा छ, तर अलिक बेसी नै खर्च हुन्छ नि त यहाँ आउनलाई होइन। अनि धेरै रिस्की छ यार अहिले झनै, खास गरेर केही समयदेखि चाहिँ अलिक बढी नै रिस्क भएको छ। युद्ध रोकिने कुनै चान्सेस छैन। सो जो पनि आउन खोजिराख्नु भएको छ या त आउने ट्राई गरिराख्नु भएको छ, एकछिन राम्रोसँग बुझ्नु होला होइन, आउन ठिक होला या नहोला भनेर।
यता रुसी फौजमा नेपालीहरूको ज्यान जान थालेपछि सरकार पनि केही सजग बनेको छ। आइतबार मात्रै रुसी फौजमा भर्ना भएका नेपाली नागरिकलाई तत्काल नेपाल फर्काउन परराष्ट्र मन्त्रालयले रुस सरकारलाई पत्र पठाएको छ। नेपालले नेपाली नागरिकलाई रुसी सेनामा भर्ना नगर्न समेत अनुरोध गरेको छ। रुसी सरकारको छात्रवृत्ति तथा पेसा व्यवसायमा संलग्न भएकालाई बाहेक अन्य सर्वसाधारण नागरिकलाई रुस यात्रा गर्न रोक समेत लगाइएको छ भने रुस जानु परेमा परराष्ट्र मन्त्रालय अन्तर्गत कन्सुलर सेवा विभागबाट अनिवार्य एनओसी लिनुपर्ने प्रावधान बनाइएको छ। रुसी सेनामा पुगेका नेपाली युवाहरूको बारेमा प्रधानमन्त्री पुष्पकमल दाहाल स्वयं पनि बोलेका छन्। उनले युक्रेनको तर्फबाट पनि नेपाली युवाहरू युद्ध लडिरहेको खुलाए। रुसी सेनामा कार्यरत रहँदा मृत्यु भएकाहरूको शव यथाशीघ्र स्वदेश ल्याउन पहल गरिरहेको पनि सरकारले जनाएको छ। तर तेस्रो मुलुक हुँदै गैर कानुनी तौरबाट रुस पुगेका नेपालीहरू कतिजना त्यहाँको सेनामा कार्यरत छन् भन्ने बारे पनि सरकारसँग अझै यकिन आँकडा छैन। यता नेपालले भारत र बेलायतसँग मात्रै सेनामा भर्ती गर्न पाउने सम्झौता छ। सोही कारण क्षणिक लोभका कारण रुसी तथा युक्रेनी फौजमा भर्ती हुँदा न ज्यानको सुरक्षा हुन सक्छ न त परिवारको आर्थिक स्रोत नै मजबुत। यसबारे नेपाली युवाहरू आफै सचेत बन्न जरुरी छ।
प्रस्तुत गरेका थियौँ रुसी सेनामा पुगेका नेपाली युवाहरूले पठाएको सन्देशसहितको एउटा विशेष रिपोर्ट थियो। अर्को प्रसङ्ग रहेको छ टिकटक सम्बन्धी, जुन पुनः खुल्न सक्ने नेपालमा प्रतिबन्धित जुन छ पुनः सुचारू हुन सक्ने सङ्केत मिलेको छ। यसै सम्बन्धीको एउटा विशेष रिपोर्ट रहेको छ। सरकार टिकटक र टिकटक प्रयोगकर्ताहरूबीच टक्कर नै परिरहेको छ। कार्तिक 27 गते त सरकारले टिकटक नै बन्द गर्ने निर्णय गरेपछिको तरङ्ग अझै कायम छ। यो निर्णयको सामाजिक सञ्जालमा चौतर्फी आलोचना समेत भयो। कतिपय प्रयोगकर्ताले सरकार कतिपय समय र आलोचनासँग डराएको अनुमान पनि लगाए, तर सरकार आफ्नो अडारमा टिक्न नसक्दा अब पुनः टिकटक नेपाली प्रयोगकर्ता बीच छाउने भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले COP28 सम्मेलनबाट फर्केपछि टिकटक खुल्ने खुलासा गरिसकेका छन्। यति मात्र नभई नेपालका लागि चिनिया राजदूत छन सोङले जनाएको असन्तुष्टि र टिकटकले नेपालमा कार्यालय राख्ने प्रतिबद्धता जनाएका कारण पनि टिकटक खुल्ने भएको। तर सरकारले यसका लागि सर्वोच्च अदालतमा परेको आदेशको प्रतीक्षा गर्ने या नगर्ने भन्ने निक्र्यौल निकाल्न भने सकेको छैन। यो फलोअप रिपोर्ट हेरौँ। टिकटक बन्द गर्ने निर्णय सरकारका लागि गलपासो नै बनेको छ। कार्तिक 27 गते टिकटक बन्द गर्ने निर्णय गरेको सरकार अहिले पुनर्विचारको अवस्थामा पुगेको छ। सामाजिक सद्भावमा असर पारेको भन्दै सरकार टिकटक बन्द गर्न हौसिएको थियो। संचार क्षेत्रको नियमन गर्ने निकाय नेपाल दूरसञ्चार प्राधिकरणलाई टिकटक बन्द गराउन निर्देशन पनि दिएको थियो। सो निर्देशन अनुसार प्राधिकरणले नेपालका इन्टरनेट सेवा प्रदायक कम्पनीलाई टिकटक बन्द गराउन पत्राचार नगरेको पनि होइन, तर प्राधिकरणले 70वटा इन्टरनेट कम्पनीलाई पत्राचार गर्दा पनि 70वटा मध्ये 6वटाले मात्रै टिकटकको पहुँचमा पूर्ण रूपमा रोक लगाएका छन् भने बाँकी कम्पनीले टिकटकलाई आफ्नो पहुँच दिइरहेको देखिन्छ, जसले गर्दा देशभरका धेरै ठाउँमा अझै टिकटक चलिरहेकै छ। देशको दूरदराजका गाउँदेखि लिएर देशको प्रमुख प्रशासनिक निकाय सिंहदरबारमा टिकटक कहिल्यै बन्द भएन, तर अब सरकारले निर्लज्जताका साथ आफ्नो निर्णय उल्ट्याउने भएको छ। टिकटक बन्द गर्दा आलोचना भए पनि समर्थन गर्नेको जमात चान्चुने थिएन, किनभने सामाजिक सद्भाव भड्काउन र विकृति फैलाउन टिकटक महत्त्वपूर्ण माध्यम बनेकै थियो। सरकारले बन्द गर्दा दिएको यो तर्कमा दम पनि थियो। सरकारले टिकटक बन्द गर्ने निर्णय कति चुनौतीपूर्ण बन्दै गएको छ त्यो त हामीले गत आइतबारको सिधा कुरामा देखाएका थियौँ, जो भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल पनि बनिरहेको छ। सरकारको पनि चर्को आलोचना भइरहेको छ, जसले गर्दा प्रधानमन्त्री पुष्पकमल दाहालले सोमबार केही मिडियाका सम्पादकहरूसँग छलफलमा टिकटकमाथि पुनः विचार गर्न सक्ने बताए। साथै सामाजिक सञ्जाल नियमनका लागि विधेयक ल्याउने तयारीमा रहेको पनि बताएका छन्। उनले टिकटकबारे नेपालका लागि चिनिया राजदूत सोङसँगको भेटघाटलाई छल्दै हरेक जसो राजनीतिक दलका बैठकमा टिकटकबारे कुरा हुने गरेको र सबैभन्दा बढी प्रतिपक्षी दलबाट कुरा आउने गरेको पनि सम्पादकहरूलाई सुनाए। यस्तै टिकटक बन्द गर्ने सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालतमा 14वटा रिट दर्ता भएका छन्। यो रिटमाथि मंगलबार सुनवाई हुने भनिए पनि न्यायाधीशद्वय सुषमालता माथेमा र विनोद शर्माको इजलासले हेर्न नभ्याइने सूचीमा राख्यो। रिटमाथि मंगिर 5 गते भएको सुनवाईको क्रममा कारण देखाउ आदेश जारी गर्दै सर्वोच्चले मंगलबारका लागि पूर्ण सुनवाईको मिति तोकेको थियो। न्यायाधीश विनोद शर्माको इजलासले टिकटक बन्द गर्नुको कारण सहितको लिखित जवाब पेश गर्न सरकारका नाममा आदेश दिएको थियो। यस्तै टिकटक कम्पनीले नेपालमा टिकटक दर्ताका लागि इमेल पठाएको संचार तथा सूचना प्रविधि मन्त्रालयले जनाएको छ। टिकटकले सामाजिक सञ्जालको रूपमा दर्ता गर्ने आशय राखी इमेल पठाएको पनि मन्त्रालयले जनाएको छ। तर नेपालमा टिकटकले दर्ताको मनसाय देखाए पनि सामाजिक सञ्जाल सम्बन्धी निर्देशिकाले नेपालमा 3 महिनाभित्र दर्ता गर्नुपर्ने व्यवस्था गरेको छ। प्रस्तुत गरेका थियौँ टिकटकको फलोअप रिपोर्ट थियो यो चाहिँ। आज भने यसका साथै कार्यक्रमको निर्धारित समय सकिएको छ र अब बाँकी प्रसङ्गहरू हामी अर्को श्रृङ्खलामा समेट्ने प्रयास गर्नेछौँ। विशेष गरी आज हामीले फलोअप गऱ्यौँ एनसेलको प्रकरण जुन थियो यस सम्बन्धीको। यस्तै नेत्र विक्रम चन्द विप्लवको नाममा जारी भएको पक्राउ पूर्जी सम्बन्धी हामीले कुराकानी गऱ्यौँ। यस्तै रुसी सेना र टिकटकको फलोअप सम्बन्धी पनि हामीले विशेष रिपोर्टहरू प्रसारण गऱ्यौँ। कार्यक्रमको निर्धारित समय सकिएको छ। थप प्रसङ्ग अर्को श्रृङ्खलामा समेट्नेछौँ।